मैले 10 मिनटको लागि आज जसरी मलाई 10 मिनट तपाईँले तोक्नु भएको छ नि, तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ राजनजी? म पनि पत्रकार हो बाबु, मैले पनि
नमस्कार धमलाज्यू, म जतिन यादव।
भन्नुहोस् भन्नुहोस्
म जतिन यादव। अहिलेको चर्चित व्यक्ति रबि लामिछानेले तपाईँलाई जोकर भनेर प्रेस मिटमा भनेको थियो। तपाईँले यो कुराले के धारणा दिन चाहन्छु, जनतालाई भनिदिनुहोस्।
यादवजी, एकछिन यादवजी, संसारमा छ नि तपाईँ पशुपतिनाथको दर्शनमा छ नि, म इक्जाम्पल दिन चाहन्छु, संसारमा सर्वस्वीकार्य मान्छे कोही पनि छैन मानव जातिमा। विश्वलाई परिवर्तन गर्ने, भारतलाई स्वतन्त्र बनाउने महात्मा गान्धीदेखि आज अफ्रिकालाई त्यहाँको काला जातिबाट मुक्त गर्ने, मलाई धेरै नेल्सन मण्डेलादेखि सुन्नुहोस् है, त्यहाँको स्वतन्त्रता कुरा गर्दाखेरि नेल्सन मण्डेलादेखि विश्वका छ नि महान राजनेताहरू जसले विश्व बनाए, ती मान्छेहरूको आलोचना आज कहाँ भएको छैन। म विश्वको चारवटा पुरुषको कुरा गर्न चाहन्छु, चारजना शक्तिशाली पुरुष, अमेरिकाको राष्ट्रपति, भारतको प्रधानमन्त्री, रुसको राष्ट्रपति र चीनको राष्ट्रपतिको विरोध नभएको तपाईँहरू कहीँ देख्नुहुन्छ? मान्छे जब शक्तिमा पुग्छ, जब मान्छे सफल हुन्छ, त्यसको आलोचना हुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरेको टिप्पणीमा मेरो कुनै प्रतिक्रिया छैन, त्यो उहाँको विवेक हो। मान्छेले विवेक बोल्ने हो, उहाँले जे देख्नुभयो त्यही बोल्नुभयो, त्यसैले मलाई कुनै फरक पर्दैन। त्यसैले ऋषि धमलाले आउने पुस्तालाई भन्न चाहन्छ, पत्रकारिता क्षेत्रको पुस्तालाई भन्न चाहन्छ, पहिलो कुरा मिहिनेत गर्नुहोस्, काम गर्नुहोस्, काम 24 घन्टामा 18 घन्टा काम गर्नुहोस्। म अझै पनि 20 घन्टा काम गर्छु। अस्ति म 2 दिन लगातार पोखरामा थिएँ, कहिले तपाईँलाई थाहा छ माछापुच्छ्रे पुगेँ, कहिले तपाईँलाई तनहुँको म मेघदे गाउँपालिकामा पुगेँ, त्यसपछि दिनभरिमा फेवातालमा रिपोर्टिङ गरेँ, सडक मैले देखाएँ। किन भन्दाखेरि म 4 घन्टा सुत्छु, जम्मा 4 घन्टा। म बिहान 4 बजे उठ्छु, बेलुका 12 बजीसम्म काम गर्छु। मिहिनेत सबभन्दा ठुलो सफलता मान्छेको आइडल, त्यसै मान्छे सफल हुँदैन। काम काम काम। दोस्रो इमान्दारिता, इमान्दारिता, इमान्दारिता। तेस्रो अनुशासन, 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 डिसिप्लिन। चौथो अध्ययनशीलता, इन्फर्मेसन, अध्ययनशीलता।
तपाईँको पत्रकारिता करियरका सबैभन्दा चुनौतीपूर्ण अनुभवहरू के थिए र त्यसबाट तपाईँले के सिक्नुभयो?
निराजनजी, मेरो पत्रकारिताको चुनौतीको सबैभन्दा कठिन घडी आज म सर्वप्रथम व्हाइट हाउस कलेजका प्रबन्धक निर्देशक मिलन पाण्डेजीलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। मिलन पाण्डे मेरो परम मित्र, त्यसैले पत्रकारिताको बारेमा, पत्रकारिताको क्षेत्रको प्रगति र उन्नतिको बारेमा म 14 वर्षको उमेरमा पत्रकारिता गर्दा गर्दै जेल परेको मान्छे 46 सालको जनआन्दोलनमा। त्यतिखेर नेपालमा पत्रकारिताको कुरा गर्दाखेरि कुनै पनि छापा माध्यम थिएन, एउटा गोर्खापत्र मात्र थियो। तर म समालोचना दैनिक मिसन पत्रकारिता प्रजातन्त्रको लागि त्यतिखेर त्यो पत्रिका निस्किन्थ्यो। त्यो पत्रिकाको म संवाददाता व्यवस्थापक थिएँ र त्यो पत्रिका म बजारमा लिएर जान्थेँ, समाचार आफै लेख्थेँ र प्रजातन्त्रको लागि म भन्थेँ मलाई प्रजातन्त्र चाहिन्छ। 14 वर्षको उमेरमा गणेशमान सिंहको घरमा बैठक थियो। 2046 साल माघ 5, 6 र 7 गते त्यो घरको बैठकको रिपोर्टिङ गरे मान्छे म। सबैभन्दा मेरो जीवनको कठिन घडी पत्रकारितामा मैले कृष्ण प्रसाद भट्टराईलाई भेट्दाखेरि, उहाँ पनि पत्रकार, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2047 सालमा प्रजातन्त्र आइसकेपछि मलाई प्रदीप गिरीले लिएर जानुभयो बालुवाटारमा देशको प्रधानमन्त्रीलाई भेट्न। म गएँ, त्यतिखेर रेवती रमण सुवेदी पनि सँगै हुनुहुन्थ्यो। कृष्ण प्रसाद भट्टराई बिहान गीता पाठ गर्नुहुन्थ्यो, उहाँ देशको प्रधानमन्त्री। अनि प्रदीप गिरीले कृष्णप्रसाद भट्टराईले भन्नुभयो मैले एकजना बालक पत्रकार लिएर आएको छु भनेर। अनि कृष्णप्रसाद भट्टराईले सोध्नुभयो को हो त्यो बालक पत्रकार? अनि मैले ल्याएको छु ऋषि धमला, ऋषि धमला। कृष्णप्रसाद भट्टराई गीता पढेर तल आउनुभयो, प्रदीप गिरी, कृष्णप्रसाद भट्टराई, त्यतिखेर योगप्रसाद उपाध्याय, बासु रिसाल सबै हुनुहुन्थ्यो। बिहान 7:30 बजेको समय थियो। बालुवाटारमा देशको शक्तिशाली प्रधानमन्त्री, संविधान निर्माणमा लागेको प्रधानमन्त्री, सन्त नेताको म छेउमा पुगेँ। म 14-15 वर्षको बाल पत्रकार। अनि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ताको लागि प्रदीप गिरीले चाँजो पाँचो मिलाउनु भएको थियो र भन्नुभयो कृष्णप्रसाद भट्टराईले, तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ? त्यसरी आज तपाईँ लिइरहनु भएको छ निराजनजी। म पनि पत्रकार हो बाबु, मैले पनि रुसको कम्युनिस्ट पार्टीको महासचिव खुप्चेसको अन्तर्वार्ता लिएको भनेर भन्नुभयो कृष्णप्रसाद भट्टराईले। मैले भने सम्माननीय प्रधानमन्त्री, म तपाईँको अन्तर्वार्ता लिन सक्छु, त्यसो भए 10वटा प्रश्न लेखेर दिनुहोस् भन्नुभयो। मेरो पहिलो प्रश्न के थियो तपाईँलाई भनौँ? मेरो जीवनको सबभन्दा पत्रकारिताको सुरुवातको क्यारियरको कुरा गर्दाखेरि त्यतिखेर संविधान निर्माण प्रक्रिया अगाडि बढेको थियो, प्रजातन्त्र राष्ट्र संस्थालाई सँगसँगै लिएर जानु थियो। कृष्णप्रसाद भट्टराईको काँधमा त्यो जिम्मेवारी आएको थियो र मैले पहिलो प्रश्न लेखेँ कृष्णप्रसाद भट्टराईलाई, सम्माननीय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू, तपाईँ संविधान लेख्दै हुनुहुन्छ, तपाईँले लेख्ने संविधानमा राष्ट्र संस्था र प्रजातन्त्रको कसरी परिभाषा गर्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ? त्यसपछि कृष्णप्रसाद भट्टराई अन्तर्वार्ता दिन तयार हुनुभयो र 10वटा क्वेसनको अन्तर्वार्ता मैले 10 मिनटको लागि आज जसरी मलाई 10 मिनट तपाईँले तोक्नु भएको छ नि,
हजुर,
कृष्णप्रसाद भट्टराईले मलाई 10 मिनटको समय दिनुभएको थियो, तर अन्तर्वार्ता म लिँदै जाँदा 35 मिनट भएछ र अन्तर्वार्ता लिएर म बाहिरी जीवनको मेरो सबभन्दा कठिन घडी अग्नि परीक्षा, नेपाली पत्रकारले यस्तो चुनौती मैले धेरै सामना गरेको छु। रिपोर्टर्स क्लब नेपाल खोल्दाखेरि होस्, मैले जिरोबाट पत्रकारिता गरेको मान्छे, आज म 4-5वटा मिडियाको नेतृत्व गर्छु, तर पनि म अझै पनि जनताको बिचमा जान्छु। मेची महाकाली हिमाल पहाड तराई अझै पनि म देखाउँछु, अझै पनि म जनतालाई देखाउँछु त्यो सडक किन बन्न सकेन, त्यो सडक किन पिच हुन सकेन, किन देशमा भ्रष्टाचार भइरहेछ। त्यसैले म अझै पनि रिपोर्टर हुँ। मलाई एकजना भारतीय प्रख्यात पत्रकारले भनेको याद आउँछ, मिस्टर धमला, पत्रकारिता भनेको आर्यघाट नपुगुन्जेलसम्म सिक्ने पेसा हो। त्यसैले आज पनि म पत्रकारिता सिकिरहेको छु। Thank you. अर्को प्रश्न भन्नुहोस् निराजनजी।
तपाईँ कहिले बिना अनुमति प्लेनभित्र छिर्ने, बिना नागरिकता चढेर दिल्ली जाने र बिना पासपोर्ट भुटान जाने, हजुर जस्तो वरिष्ठ पत्रकारले यस्तो गर्दा समाजमा के सन्देश जान्छ तपाईँलाई चाहिँ?
सुन्नुहोस् निराजनजी, यो प्रश्न मार्मिक छ। पत्रकारले जस्तो सुकै चुनौती पनि पार गर्नुपर्छ। पत्रकारिता भनेको मैले जनताको लागि गर्ने हो। म हिजो अस्ति पोखरामा थिएँ, अस्ति म सुर्खेतमा थिएँ, अस्ति म बादी बस्तीमा थिएँ र मैले अस्ति पोखरामा काङ्ग्रेसको बन्द सत्र चलिरहँदाखेरि त्यहाँको रिपोर्ट पनि देखाएँ। किन भन्दाखेरि जनता हेर्न चाहन्छन् के भइरहेको छ। म प्रधानमन्त्रीसँग सँगै प्लेनमा आएको थिएँ। प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिने मेरो चाहना थियो प्लेनमै। पहिला मैले केपी शर्मा ओलीसँग भारत जाँदाखेरि, भारतबाट फर्कँदाखेरि पनि सँगै मैले प्रधानमन्त्रीसँग प्लेनमा अन्तर्वार्ता लिएको थिएँ। मैले रेकर्ड तोड्नु थियो। त्यसैले म प्लेनमा अन्तर्वार्ता लिनको लागि प्रधानमन्त्रीलाई आग्रह गर्नको लागि गएको हो। त्यसैले गर्दाखेरि त्यसलाई धेरै ठुलो इस्यु बनाइयो। पत्रकारको दायित्व सकेसम्म जनतालाई सही सूचना दिने हो, जस्तो सुकै कठिन घडीमा पनि चुनौती फेस गर्ने हो। पत्रकार भनेको जनता र देशमा जुन किसिमको भइरहेको विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्ध लड्ने हो। पत्रकार भनेको जनतालाई ताजा सूचना दिने हो। त्यसैले ऋषि धमला नयाँ नयाँ कुरा दिन चाहन्छ। ऋषि धमला यो पुस्ताको नेतृत्व गर्न चाहन्छ, नयाँ पुस्ताको। यो पुस्ता आज देशको, म भन्न चाहन्छु, व्हाइट हाउसमा पढ्ने भाइ बहिनीहरू, विद्यार्थी साथीहरू, भोलि यो देशको नेतृत्वमा तपाईँहरू पुग्नुपर्छ। तपाईँले नेतृत्व गर्नुपर्छ देशको।
अर्को क्वेसन,
त्यसैले तपाईँले पासपोर्टको कुरा गर्नुभयो, नागरिकताको कुरा गर्नुभयो। म एउटा घटना तपाईँलाई सुन्नुहोस् है, जाँदा जाँदै म लामो गर्न चाहन्न मिलनजी, सुन्नुहोस्। म प्रचण्डसँग, अब म त्यो घटना पनि तपाईँलाई सम्झाउन चाहन्न। प्रचण्डको 2:30 बजे राति अन्तर्वार्ता लिने पत्रकार पनि म यो पहिलो अन्तर्वार्ता हो। सार्वजनिक भएर सशस्त्र द्वन्द्व गरेर आउँदाखेरि राति 2:30 बजे अन्तर्वार्ता लिने ऋषि धमला हो। पहिलो अन्तर्वार्ता प्रचण्डको सार्वजनिक हुँदाखेरि लिने म हो। मेरो भनाइ कहाँनिर भन्दाखेरि म कसरी पासपोर्ट बिना पासपोर्ट भुटान गएँ अथवा तपाईँलाई थाहा छ नागरिकता बिना भारत गएँ, म त 3 घन्टामा पासपोर्ट बनाएर अमेरिका उडेको मान्छे हो, अमेरिका।
अर्को क्वेसन। अन्त्यमा ऋषि धमलालाई रोल मोडल मानेर भविष्य अगाडि बढाउन चाहने विद्यार्थीका लागि तपाईँको सुझाव के कस्तो रहेको छ?
निराजनजी, कतिपय कुरा नेपाली पत्रकारितामा मान्छेले सबैभन्दा ठुलो मान्छे सफल हुनको लागि अथवा मान्छे सफल होइन, यहाँ व्हाइट हाउसमा काम गर्ने हाम्रा सबै प्रिन्सिपलहरू, शिक्षकहरूलाई म स्यालुट गर्दै भन्न चाहन्छु, मान्छेले जे रोपेको छ त्यही फल प्राप्त गर्छ। यो स्कुलमा पढ्ने विद्यार्थीहरू किन सफल छन् भन्दा तपाईँहरूको कारणले गर्दाखेरि। तपाईँले राम्रो पढाउनुहुन्छ, त्यसैले राम्रो विद्यार्थी उत्पादन भएको छ व्हाइट हाउसमा। त्यसैले ऋषि धमलाले आउने पुस्तालाई भन्न चाहन्छ, पत्रकारिता क्षेत्रको पुस्तालाई भन्न चाहन्छ, पहिलो कुरा मिहिनेत गर्नुहोस्, काम गर्नुहोस्। काम 24 घन्टामा 18 घन्टा काम गर्नुहोस्। म अझै पनि 20 घन्टा काम गर्छु। अस्ति म 2 दिन लगातार पोखरामा थिएँ। कहिले तपाईँलाई थाहा छ माछापुच्छ्रे पुगेँ, कहिले तपाईँलाई तनहुँको म मेघदे गाउँपालिकामा पुगेँ, त्यसपछि दिनभरिमा फेवातालमा रिपोर्टिङ गरेँ, सडक मैले देखाएँ। किन भन्दाखेरि म 4 घन्टा सुत्छु, जम्मा 4 घन्टा। म बिहान 4 बजे उठ्छु, बेलुका 12 बजीसम्म काम गर्छु। मिहिनेत सबभन्दा ठुलो सफलता मान्छेको आइडल। त्यसै मान्छे सफल हुँदैन। काम, काम, काम। दोस्रो इमान्दारिता, इमान्दारिता, इमान्दारिता। तेस्रो अनुशासन, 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 डिसिप्लिन। चौथो अध्ययनशीलता, इन्फर्मेसन, अध्ययनशीलता। र अर्को क्षमता, क्षमता, डाइनामिजम। Thank you so much.
र अब हामी तीनवटा प्रश्न विद्यार्थीबाट लग्नेछौँ।
हेलो, नमस्कार धमलाज्यू, म जतिन यादव।
भन्नुहोस्, भन्नुहोस्
पत्रकारिताको फिल्डमा तपाईँ एकदमै महान व्यक्ति हुनुहुन्छ। कतिले तपाईँलाई राम्रो भन्छ, कतिले तपाईँलाई नराम्रो भन्छ, तर आफ्नो ठाउँमा तपाईँ एकदमै राम्रो हुनुहुन्छ। अहिलेको चर्चित व्यक्ति रबि लामिछानेले तपाईँलाई जोकर भनेर प्रेस मिटमा भनेको थियो। तपाईँले यो कुराले के धारणा दिन चाहन्छु, जनतालाई भनिदिनुहोस्।
यादवजी, एकछिन यादवजी, संसारमा छ नि तपाईँ पशुपतिनाथको दर्शनमा छ नि, म इक्जाम्पल दिन चाहन्छु, संसारमा सर्वस्वीकार्य मान्छे कोही पनि छैन मानव जातिमा। विश्वलाई परिवर्तन गर्ने, भारतलाई स्वतन्त्र बनाउने महात्मा गान्धीदेखि आज अफ्रिकालाई त्यहाँको काला जातिबाट मुक्त गर्ने, मलाई धेरै नेल्सन मण्डेलादेखि, सुन्नुहोस् है, त्यहाँको स्वतन्त्रता कुरा गर्दाखेरि नेल्सन मण्डेलादेखि विश्वका छ नि महान राजनेताहरू जसले विश्व बनाए, ती मान्छेहरूको आलोचना आज कहाँ भएको छैन। म विश्वको 4वटा पुरुषको कुरा गर्न चाहन्छु, 4जना शक्तिशाली पुरुष, अमेरिकाको राष्ट्रपति, भारतको प्रधानमन्त्री, रुसको राष्ट्रपति र चीनको राष्ट्रपतिको विरोधमा भएको तपाईँहरू कहीँ देख्नुहुन्छ? मान्छे जब शक्तिमा पुग्छ, जब मान्छे सफल हुन्छ, त्यसको आलोचना हुन्छ।
म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरेको टिप्पणीमा मेरो कुनै प्रतिक्रिया छैन, त्यो उहाँको विवेक हो। मान्छेले विवेक बोल्ने हो, उहाँले जे देख्नुभयो त्यही बोल्नुभयो। त्यसैले मलाई कुनै फरक पर्दैन। मलाई थाहा छ पशुपतिनाथको दर्शनमा छ नि नजाने मान्छेहरू पनि धेरै छन्, ती मन्दिरमा पुगेर पनि यसो हेरेर बाहिरिन्छन् मान्छेहरू। संसारमा भगवान त सर्वप्रिय छैन, ऋषि धमला किन सर्वप्रिय? तर मान्छेले सबभन्दा ठुलो कुरो गल्ती गर्नु हुँदैन। सकेसम्म गल्ती गरेन भने यस्तो आलोचनाले कुनै फरक पार्दैन। आलोचनाले मान्छेलाई सफल बनाउँछ, आलोचनाले मान्छेलाई सफल बनाउँछ। आलोचना स्वस्थ हुनुपर्छ, आलोचना मान्छेलाई सुधार्नको लागि हुनुपर्छ, आलोचना स्पष्ट एजेन्डा सहित हुनुपर्छ।
र हामी अर्को क्वेसन लग्नेछौँ। यो अन्तिम
धमलाज्यू नमस्कार। हाम्रो भेट पहिला पनि ट्रिटन कलेजमा भएको थियो र योपालि चाहिँ मेरो प्रश्न हजुरलाई चाहिँ के छ भन्दाखेरि पहिले गोरखापत्र मात्रै थियो जसले सामाजिक र राजनैतिक परिस्थितिमा पनि भूमिका खेलेको थियो र अहिले विभिन्न मिडिया तथा पत्रकारहरू पनि छन् जस्तै कान्तिपुर, नयाँ पत्रिका, नागरिक आदि। यति साह्रो पत्रिका आइसक्दा पनि त्यसकारण चाहिँ हजुरलाई यसले चाहिँ सामाजिक र राजनीतिक परिस्थितिमा के कस्ता भूमिका खेल्नुपर्छ र पहिले यो पत्रिकाहरूले चाहिँ के के समस्याहरू समाधान गरेका थिए, फेस गरेका थिए र अहिले यो पत्रिकाहरूले चाहिँ के के समस्याहरू फेस गरिरहेका छन् र यसको प्रब्लम चाहिँ के के होला भन्ने चाहिँ मेरो प्रश्न हजुरलाई। र साथै अन्तिममा चाहिँ एउटा रमाइलो कहानी सोध्न चाहन्छु हजुरलाई। हजुरको चाहिँ आवाज साह्रै मिठो छ अरे। सो अब मेरो यो प्रश्नको जवाब आइसकेपछि चाहिँ हामी सबै व्हाइट हाउस फ्यामिलीको लागि चाहिँ हजुरको मुखबाट एउटा गीत चाहिँ गाइदिनुहोस् न है सर। एउटा।
होइन, म गायक त होइन, तर म गीत गाउँदिनँ। म अहिले भनौँला, त्यसको धेरै कहानी छ। सुन्नुहोस्, बद्री बगिनीलाई गाउन लाउनुपर्छ आज, उहाँलाई नचाउनुपर्छ। गीत गाउन बद्री बगिनी आउनु भएको छ। मेरो तपाईँहरूलाई भाइ बहिनीहरू, म एकदम गम्भीर भएर केही कुरा भन्न चाहन्छु। आज हामी व्हाइट हाउस कलेजमा छौँ। यो कलेजले राम्रो विद्यार्थीहरू उत्पादन गरेको छ। हरेक क्षेत्रमा यो कलेजमा पढ्ने विद्यार्थीहरू पुग्नु भएको छ। म खुसी छु, गौरवान्वित छु यो कलेजमा आएर तपाईँहरूसँग अन्तर्क्रिया गर्न पाउँदा। तर नेपालको मिडिया क्षेत्रको बारेमा उहाँले जुन कुरा गर्नुभयो, नाम भन्नु समीर खड्काजीले, म समीर भाइलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्छु, उहाँले राम्रो प्रश्न गर्नुभएको छ। र समीरजी, नेपाली पत्रकारिता जसरी तपाईँले पत्रिकाहरूको नाम लिनुभयो, जसरी उनीहरूको एक छत्र राज थियो, अहिले नेपाली पत्रकारिता ठुलो चुनौतीमा छ, सङ्कटमा छ। आज हामी जुन युगमा छौँ, विज्ञान प्रविधिको युगमा छौँ। आज हामी सोसल मिडियामा विश्वास गर्छौँ। नेपाली सोसाइटीलाई, समाजलाई सोसल मिडियाले गाजेको छ र सोसल मिडिया आज तपाईँहरूको हात हातमा पुगेको छ र सोसल मिडिया तपाईँहरूको लागि आज प्रिय भएको छ। जतिसुकै अप्रिय कुरा आए पनि प्रिय भएको छ। किन भन्दाखेरि तपाईँहरूले आफ्नो पहुँच, क्षमता र बुद्धिमत्ता, आफ्नो इन्फर्मेसन आज सोसल मिडियामा लेख्न र हेर्न र सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। सोसल मिडियाको त्यति प्रभावकारिता देशमा बढेको छ। त्यसैले आज ठुल्ठुला डेलीहरूले परिवर्तनको लागि लडे होला, सिस्टम ल्याउनको लागि लडे होला, देशमा प्रजातन्त्र लोकतन्त्र ल्याउनको लागि लडे होला, तर अब विकास र समृद्धि हाम्रो एजेन्डा हो। आज देश बनाउने अभियान हो। तर मेरो एउटा प्रस्ताव छ, यो कलेजमा पढ्ने भाइ बहिनीहरूलाई मैले तपाईँहरूको प्रश्नको जवाब दिइरहँदा तपाईँहरू यही देश नेपालमा बसेर देश बनाउन तयार हुनुहुन्छ? विदेश जान पाउनुहुन्न। अब यो देश यो पुस्ताले बनाउने हो, तपाईँहरूको पुस्ताले बनाउने हो, बुढा पुस्ताले होइन। त्यसैले अब जसले टेक्नोलोजी जान्छ, जसले विज्ञान र प्रविधि पढेको छ, बुझेको छ, जानेको छ, सोसल मिडियामा ऊ एकदम पोख्त छ, पारङ्गत छ, त्यस्ता मान्छेलाई यो देशको जिम्मेवारी दिनुपर्छ। योग्य सक्षम मान्छे, जतिखेर पनि जनतामा दत्त चित्त भएर लाग्ने मान्छेलाई हामीले अब देशको जिम्मेवारी दिनुपर्छ। उठ्नुहोस्, जाग्नुहोस् र आजको दिन देश बनाउने अभियानमा लागौँ।
मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा मेरो आदरणीय सर हरिशप्रसाद भट्ट सरलाई प्रति म हार्दिक आभारी छु।
तर जाँदा जाँदै निराजनजी सुन्नुहोस् है साथीहरू, म मिलनजी, अब मेरो एउटा अभियान छ, तपाईँको कलेज व्हाइट हाउस कलेजबाट म घोषणा गर्न चाहन्छु, यो देशको समग्र विकास र समृद्धिको लागि, रोजगारीको लागि भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिने, डेलिभरी दिने, देश बनाउने, जनतालाई खुसी राख्ने। Thank you so much, नमस्ते, बाई बाई।
हार्दिक धन्यवाद।